नमस्ते and welcome back to my channel. आज हामी बनाउन गइरहेका छौँ एकदमै मिठो, मुखै रसाउने अनि हेल्दी र हामी सबैको फेभरेट क्रिस्पी कर्न चटपटे। हो, यो मकैको क्रिस्पी तरिकाले बनाएको अमिलो, पिरो अनि ट्वाक्क परेको स्ट्रिट स्टाइल स्वादमा बनाएको चटपटे एकदमै स्वादिलो अनि मुखमै झुन्डिने खालको बन्छ। आजको भिडियो एकदमै स्वादिलो, चटपटा अनि मुखै रसाउने खालको हुनेछ। मैले मकैलाई आज दुई तरिकाबाट साँधेर अनि चटपटे स्टाइलमा बनाउन गइरहेको छु। हजुरहरूलाई कुन तरिका बढी मन पर्यो कमेन्ट गर्न नबिर्सनुहोला। अहिले हरियो मकै पाइने सिजनमा एकपटक त यो क्रिस्पी कर्न चटपटे अवश्य ट्राई गर्नुहोस्। हेर्दा मात्र होइन, खाँदा पनि उत्तिकै क्रिस्पी अनि चटपटे जस्तो स्वादिलो हुन्छ। आज म तपाईहरूलाई क्रिस्पी कर्न चटपटे बनाउने दुईवटा सजिलो तरिका सिकाउँदैछु। एउटा रेस्टुरेन्ट स्टाइल डिप फ्राई गरेर र अर्को हेल्दी तरिकाले बनाएर देखाउन गइरहेको छु। तपाईलाई जुन सजिलो अनि मिठो लाग्छ त्यही तरिका अपनाउन सक्नुहुन्छ। ल अब सुरु गरौँ है त मिठो अनि अमिलो पिरो ट्वाक्क परेको क्रिस्पी कर्न चटपटे बनाउन। सबैभन्दा पहिला मैले दुईवटा मकैलाई लिएको छु। यसको खोस्टा निकालेर यसलाई हामी छोडाउँछौँ। मैले सबै मकैलाई छोडाएर लिइसकेँ। अब यसलाई बोइल गर्नुपर्ने हुन्छ। एउटा कराईमा 1 लिटर पानीलाई तताउँछु। त्यसमा म अघि हामीले छोडाएको सबै मकैलाई राख्छु। यसमा म आधा चम्चा जति नुन पनि राख्छु। अब यसलाई हामी 5 मिनट जति छोपेर पाक्न दिन्छौँ। 5 मिनटपछि हाम्रो मकै यत्तिको भएको छ। अझ यसलाई 2 मिनट छोपेर पाक्न दिएपछि हाम्रो मकै तयार हुन्छ। अब यो सबैलाई हामी निकाल्छौँ। यसलाई एकछिन सेलाउन छोड्छौँ। हाम्रो मकै सेलाएर रेडी भइसक्यो। अब यसमा हामी 3 चम्चा जति कर्नफ्लोर एड गर्छौँ। 1 चम्चा चामलको पिठो पनि थप्न नबिर्सनुहोला। यसले हाम्रो कर्नलाई एकदमै क्रिस्पी बनाउन मद्दत गर्छ। अब यसमा म स्वाद अनुसार नुन पनि एड गर्छु। 1 चम्चा जति रेड चिली पाउडर पनि राख्छु। थोरै मरिचको पाउडर पनि एड गर्छु। अब यो सबैलाई मकैमा कोट हुने गरी चलाउनुपर्छ। यसमा एउटा पनि मकै छुटेको हुनुहुन्न, सबैतिर कोट हुनुपर्छ। यतिको भएपछि यसमा म 1 चम्चा जति पानी राखेर अझ राम्रोसँग मिक्स गर्छु। हाम्रो मकै तयार भयो। अब म एउटा प्यान बसाल्छु। यसमा म आधा लिटर जति तेल राखेर तात्न दिन्छु। तेल तातेपछि अब यसमा म थोरै थोरै गरेर मकैलाई राख्छु। एकैचोटि राख्दा यो टाँसिने सम्भावना हुन्छ, त्यसैले थोरै थोरै गरेर राख्नुपर्ने हुन्छ। अब यसलाई मिडियम फ्लेममा चलाई चलाई पाक्न दिनुपर्छ। 5 मिनट जतिपछि हाम्रो मकै यतिको क्रिस्पी भएको छ। यो पर्फेक्ट क्रिस्पी बनेको छ। यत्तिकै खाँदा पनि यो एकदमै मिठो हुन्छ। अब यसलाई हामी बाहिर निकालेर सेलाउन दिन्छौँ। अब हामी चटपटेमा राख्न मसला तयार गर्छौँ।
सुरुमा स्वाद अनुसार नुन राख्छु, थोरै बिरे नुन पनि राख्छु। एक चम्चा चाट मसला पनि एड गरेको छु। एक चम्चा रेड चिल्ली पाउडर पनि एड गर्छु। थोरै मरिचको पाउडर पनि राखेँ। अब यो सबै मसलालाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। मैले यसमा थोरै भुटेको जिराको पाउडर पनि राखेँ। सेलाएको सबै मकैलाई एउटा भाँडामा राख्छु। कति क्रिस्पी भएको छ है, हेर्दै यत्तिकै खाउँ खाउँ लाग्ने। अब यसमा हामी अघि हामीले बनाएको मसलालाई एड गर्छौँ। यसको माथि म अब एक चम्चा क्याप्सिकम राख्छु, 2 चम्चा प्याजलाई पनि राखेँ, एक चम्चा गाजर पनि लिएको छु, एक चम्चा हरियो लसुनको पातलाई पनि लिएको छु। यसमाथि मैले हरियो धनियाँ र कागती पनि राखेँ। सबै सामग्रीलाई हल्का हातले राम्रोसँग मिक्स गरेपछि हाम्रो क्रिस्पी, मिठो, अमिलो, पिरो स्वादले भरिएको स्विट कर्न चटपटे तयार भयो। हेर्नुहोस् त हाम्रो क्रिस्पी कर्न चटपटे कति राम्रो अनि मिठो देखिएको छ है। हेर्दै खाउँ खाउँ लाग्ने, ट्वाक्क परेको मुखै रसाउने भएको छ। बाहिरबाट एकदमै क्रन्ची र भित्रबाट नरम, प्रत्येक बाइटमा चाट मसलाको स्वाद र कागतीको ताजापनले यो झन मिठो बनेको छ। अब यसलाई तुरुन्तै सर्भ गर्नुहोस् र परिवार वा साथीभाइसँग यसको मजा लिनुहोस्। अब हामी बनाउन गइरहेका छौँ दोस्रो तरिका। धेरै तेलमा तारेको मन नपर्ने अथवा तेलमा तारेको नखाने अनि डाइटिङमा हुनुभएकाहरूका लागि यो तरिका बेस्ट हुन्छ। यो तरिका बनाउन पनि हामी सबैभन्दा पहिला मकैलाई छोडाएर लिन्छौँ। अब यसलाई बोइल गर्नुपर्ने हुन्छ। यसमा म आधा चम्चा जति नुन पनि राख्छु। अब यसलाई हामी 5 मिनट जति छोपेर पाक्न दिन्छौँ। 5 मिनटपछि हाम्रो मकै यत्तिको भएको छ। अझ यसलाई 2 मिनट छोपेर पाक्न दिएपछि हाम्रो मकै तयार हुन्छ। अब यो सबैलाई हामी निकाल्छौँ। यसलाई एकछिन सेलाउन छोड्छौँ। यो मकै सेलाइसकेपछि अब यसमा हामी अघि हामीले बनाएको मसला एड गर्छौँ। एक चम्चा प्याजलाई पनि राख्छु। हरियो लसुन र हरियो खुर्सानीलाई पनि मसिनो गरेर काटेर लिन्छु। मैले 2 चम्चा जति क्याप्सिकमलाई पनि राखेँ। थोरै गाजरलाई पनि मसिनो गरेर काटेर लिएको छु। हरियो धनियाँ पनि राखेँ। मैले आधा कागतीको रसलाई लिएको छु। अब यो सबैलाई राम्रोसँग मसला सबैतिर लाग्ने गरी मिक्स गर्नुपर्ने हुन्छ। यसमा तपाईँ काँक्रो र टमाटर पनि एड गर्न सक्नुहुन्छ। सबैतिर राम्रोसँग मिक्स गरेपछि हाम्रो हेल्दी स्विट कर्न चटपटे तयार भयो। तेलमा फ्राई नगरी बनाएको भए पनि स्वादमा कुनै कमी छैन। नरम अनि मिठो, अमिलो र पिरो स्वादको एकदमै पर्फेक्ट संयोजन। एकपटक बनाएर खानुभयो भने बारम्बार बनाउन मन लाग्नेछ। मैले मकैलाई आज दुई तरिकाबाट साँधेर अनि चटपटे स्टाइलमा बनाएको थिएँ। हजुरहरूलाई कुन तरिका बढी मन पर्यो कमेन्ट गर्न नबिर्सनुहोला। आजको रेसिपी मन पर्यो भने लाइक सेयर गर्न नबिर्सनुहोला। आजलाई यति नै, फेरि भेटौँला अर्को मिठो रेसिपीसँग। Thanks for watching. See you in the next video.